हे झ्यालैमा बस्ने नक्कली मैया, तिर्छी नजरले हेर्ने तिम्रो नराम्रो बानी। हामी जस्तो सिङ्गरलाई अलिकति थोरै विश्वासहरू नगर्ने होइन, रेस्टुरेन्टहरूमा अनि कामहरू दिनको लागि अलिकति यो ब्लाइन्ड भनेर रिजेक्ट गर्ने। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जिउ जिउ नाना नाना।
अहिलेसम्म जीवनमा तपाईँको कुरा सुन्दाखेरि तपाईँको लभ परेन।
खै अब लभ त यस्तो नपरुन्जेल परोस् जस्तो हो नि, परेपछि अल्छी लाग्ने। औधी माया गरे कि मैले, त्यसैले कदर गरिनौ तिमीले, जितेको बाजी हारिरहे,
वाउ,
थाहै पाएनौ तिमीले। रमेश प्रसाईलाई मैले भाइलाई मैले भेटेको पनि छु र एकदमै खतरा, ऊ जस्तो त म बोल्न सक्दिनँ, जान्दिनँ है।
हजुर।
ओहो, मलाई कहाँबाट उसलाई यति धेरै नलेज छ जस्तो लाग्छ कि।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग आज the voice of Nepal season 3 को नकआउट राउन्डसम्म पुग्नुभएका उत्सव नेपाल हुनुहुन्छ, जो एकदमै रकिङ पर्फर्मेन्सबाट पनि परिचित हुनुहुन्छ र उहाँलाई धेरै दर्शक श्रोताले फलो गर्नुभएको थियो, मन पराउनु भएको थियो। यद्यपि उहाँको ब्याड लक भन्नुपर्छ, यो पटक उहाँको यात्रा नकआउटमा पुगेर टुङ्गिएको छ। उहाँलाई म उहाँको भोइस अफ नेपालको जर्नी सँगसँगै उहाँको समग्र म्युजिकल जर्नीको विषयमा केही प्रश्नहरू राख्नेछु। आउनुहोस्, आजको मेरो विशेष अतिथि उत्सवजीलाई म स्वागत गर्न चाहन्छु। नमस्कार उत्सवजी, धेरै धेरै स्वागत छ।
धन्यवाद विश्व दाइ, एकदम कुशल मङ्गल, एकदम रमाइलो।
सन्चै हुनुहुन्छ? कुशल मङ्गल। हजुर, दुखीभन्दा सुखी बेसी अनि रोदनभन्दा हाँसो भने जस्तो तपाईँको मुहारमा एकदम हाँसो देखिरहेको छु मैले।
म त एकदमै अब सबै चिजमा म त रमाउने मान्छे हो है। त्यो हिसाबले यो हार जित भन्ने कुरामा जितमा पनि रमाउँछु, हारमा पनि रमाउँछु होइन। यो किनभने यो वर्ल्ड अब सबै कुरा समय भनेको सबै चिजहरू परिवर्तनशील छन् कि, त्यही भएर अहिले एउटा नराम्रो हुन्छ केही राम्रोको लागि, फेरि केही राम्रो हुन्छ नराम्रोको लागि, त्यो परिवर्तनलाई एक्सेप्ट गर्ने खालको टाइपको मान्छे भएर पनि होला।
ओके, ठिक छ। जस्तो बाहिर हाँस्ने मान्छे चाहिँ भित्र रुन्छ भन्छन् होइन, बा बाहिर हाँसेर भित्र रुनुभयो भयो कि?
भित्र त अलिअलि त रोएँ, अलिअलि त रोएँ। अब त्यहाँ त रोएर के देखाउनु होइन।
हजुर हजुर।
र अलिकति कस्तो भने ल मैले के गरेँ, मेरै जनराको गीत भएको भए त गर्थ्यो होला नि भन्ने एकछिन लाग्यो। तर एकछिन रोएँ, त्यसपछि त्यो रोइसकेपछि फेरि अब यसो टक्क माइन्डमा के क्लिक भयो भने त्यहाँ ल अब आफ्नो दुईवटा राउन्डमा त खत्रै गरे हो नि, मैले लास्टमा भनेकै थिएँ। र फेरि अर्को कुरा जनरा के हो, म कुन क्याटेगोरीको सिङ्गर भन्ने कुरो त थाहा भयो एटलिस्ट, बा किन रुनु त, कमसेकम त्यो पनि मलाई थाहा पनि पाउनको लागि नै म भोइसमा गएको होइन। पछि अब राउन्डमा माथि पुग्दै गएपछि एउटा एक्सपेक्टेसन बढ्दो हो। सुरुमा मैले त्यो सोच चाहिँ त्यही नै बनाएको थिएँ र म एउटा कन्फ्युजनमा पनि थिएँ नि त, म कुन क्याटेगोरीको सिङ्गर हो त। फेरि अब सबैले सबैलाई अट्र्याक्ट गर्न सक्दैन, सबैको सबैलाई आफ्नो बनाउने क्वालिटी हुँदै हुँदैन कि, जे गरे पनि हुँदैन।
हो, ओके उत्सवजी, जस्तो तपाईँले जुन जनरा छानेर एउटा रिस्क मोल्नुभयो नि, किन मोल्नुभयो त त्यो रिस्क?
यस हजुर,
डिफ्रेन्ट जनरामा जम्प गर्नुभयो तपाईँ?
त्यो अब थाहा पाउनको लागि मेरो कुन चाहिँ, म कुन चाहिँ जनराको सिङ्गर हुँ र म बाहिर आउट भइसके पछाडि चाहिँ नि त्यति रिस्क मोलिसके पछाडि चाहिँ के हुन्छ भने एउटा कुन चाहिँ क्याटेगोरीको सिङ्गर रहेछु त म भनेर क्लियर हुन्छ नि त, भिजन क्लियर हुने भयो क्या, त्यही भएर नै हो। नत्र त मैले त्यत्रो महिना प्र्याक्टिस गरेको तर कस्तो बेस्ट दिन नसकेको त भनेपछि त त्यो त मैले बुझ्नु पऱ्यो नि त, मेरो टोन, मेरो जनर रक पप नै रहेछ होइन। त्यो त मैले अनि त्यस कसै पनि कोचले फेरि मेरो नाम नभन्नु भएपछि पनि अनि त्यही नै हो मेरो जनर भनेर त्यो रिस्कको लागि पनि अब दिनुभएको लागि पनि म चाहिँ अब थ्याङ्कफुल पनि छु सरहरूसित होइन।
हो।
त्यो एउटा त्यसरी बुझ्ने मौका पाइयो। देख्दाखेरि सबैले देख्दाखेरि ल यो आउट भयो भन्ने हुन्छ होइन, तर दर्शक श्रोताहरूले पनि त्यही नै भन्नुभयो, उत्सव कहाँ अब रक गाउने मान्छे किन यस्तो गर्नुभएको भन्ने हिसाबले होइन। र ठिक छ अब त्यो अनि त्यसले पनि झन् मलाई चाहिँ आउट भए पनि एउटा थाहा त भयो नि, एउटा जानकारी भयो नि त म यो खालको जनरको सिङ्गर रहेछु, रक पप जनरा चाहिँ मेरो आफ्नो टाइपको आफूले न्याय गर्न सक्ने जनरा रहेछ। सबैले सबै चिजलाई न्याय गर्न सक्दैनन् होइन, अब जस्तो अब त्यो हिसाबले मैले न्याय गर्न सक्ने जनर चाहिँ यही नै रहेछ भनेर थाहा भयो। सो त्यही भएर पनि मलाई त्यस्तो केही पनि दुःख लागेन के।
ओके उत्सवजी, जस्तो त्यो दिनको डिसिजन कोच प्रमोद लगायत अरू कोचहरूले जे भन्नुभयो या कोच प्रमोदले जे डिसिजन गर्नुभयो त्यो फेयर थियो? तपाईँलाई चित्त बुझ्यो, गजब लाग्यो?
होइन, मलाई त गजब नै लाग्यो, किनभने त्यतिखेरको प्रस्तुति हेर्दाखेरि त्यो डिसिजन सही नै थियो। मैले घरमा सुने गीत मेरो अलिअलि कता कता लस्ट भएको जस्तो चाहिँ मलाई पनि फिल भएको हो होइन। त्यो मैले गर्दा गर्दै पनि अब किन अब त्यो आफ्नो एउटा जनर नभएर पनि होला, मैले प्र्याक्टिस गर्दा गर्दै पनि ध्यान दिएरै गाउँदा गाउँदै पनि त्यो खालको एक्सपेक्टेसन चाहिँ मिट चाहिँ नभएको नै हो। धेरै सुनेको पनि हो मैले, सुन्ने र प्र्याक्टिस पनि धेरै गरे हो। घरमै पनि भनौँ न कोच एडभाइजरलाई पनि धेरै, हाम्रो भानु सरलाई पनि धेरै पठाएको हो। र आफूले रेकर्ड गर्दै पुरा गिटार बजाउँदै खुब गाउँथेँ, तर केही गरे पनि भएन क्या त्यो। अब केही गरे पनि भएन भने त म के गर्न सक्छु त है भनेर पनि चित्त त बुझाएँ मैले। मैले सक्ने नै त्यति नै थियो क्या जस्ट। तर त्यही हो, मैले त्यो चाहिँ राम्रो गर्न सायद सकिनँ, त्यो एउटा एक्सपेक्टेसन उहाँहरूको मिट गर्न सकिनँ। सो म आउट भएँ र त्यही त्यो कारणले गर्दाखेरि पनि थाहा भयो कि मेरो चाहिँ यो खालको नै रहेछ, मैले गरेँ भने चाहिँ यही खालको म्युजिक गरेँ भने चाहिँ त्यो चाहिँ मेरो एउटा आइडेन्टिटी बन्दो रहेछ भन्ने टाइपको चाहिँ मलाई फिलिङ्स भएको कारणले मलाई केही पनि लागेन र फेयर थियो त्यही भएर।
The voice of नेपालमा तपाईँको फेभरेट कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्छ?
सबै नै मनपर्छ, आफ्नो हिसाबको सबैको टोन क्वालिटी छ है। कसैको खै कसैसँग पनि कम्पेरिजन चाहिँ गर्नै म चाहिँ सक्दिनँ। अब आफ्नो स्पेसियालिटी भएको हिसाबले सबै नै उत्कृष्टै हुनुभएर त्यहाँसम्म पुग्नु भएको हो र आफ्नो हिसाबले सबैजना बेस्ट नै हो।
कुन टिमले जित्छ भन्ने तपाईँको पर्सनल प्रेडिक्सन केही?
खै अब त्यो चाहिँ भन्नै सकिँदैन जस्तो लाग्छ, गाह्रो छ, किनभने आज एउटा एक्सपेक्ट गर्यो भोलि अर्को भइदिन्छ होइन, त्यतिखेरको कन्डिसन के हुन्छ थाहै हुँदैन।
गाह्रो छ,
सो अब सबैजना डिजर्भिङ नै हुनुहुन्छ, सबैलाई बेस्ट अफ लक नै भन्छु, त्यति नै हो। म त केही पनि यो कसले जित्छ हुन त अब धेरैले अब किरण गजमेर पनि भन्नुभएको छ होइन, प्रायले भन्नुभएको छ, अब हुन पनि सक्छ, जित्न पनि सक्नुहुन्छ या पछि नहुन पनि सक्छ, पासा पल्टिन पनि सक्छ।
पासा पल्टिन पनि सक्छ।
त्यही भएर त्यही हो, त्यही भएर जो पनि हुन सक्छ।
तपाईँले the voice of नेपालमा आएर पाएको सबभन्दा ठुलो उपलब्धि के हो?
फ्यान फलोइङ, राम्रो साथीभाइहरू अनि एउटा अवेरनेस क्रिएट गर्न पाएँ मैले, मेन कुरा।
हजुर।
अब जस्तो भने धेरै अब हाम्रो नदेख्ने साथीहरूले पनि रक सङहरू, पप सङहरू त गाउनुहुन्छ र मतलब मान्छेहरूलाई थाहा थिएन, त्यसको रिप्रेजेन्ट मैले गर्ने मौका पाएँ भनौँ न। त्यो चाहिँ मैले ठुलो उपलब्धि, एउटा अचिभमेन्ट पाएँ जस्तो लाग्छ। किनभने धेरै धेरै गीत पनि गाउनु पर्दैन, सायद अब म सेलेक्ट भएको भए, रकमै सेलेक्ट भएको भए पनि त्यो खालको गीतहरू मेरा दर्शक श्रोताहरूले सुनि नै सक्नुभयो होइन। कहिलेकाहीँ एउटै चिज पनि काफी हुन्छ क्या, एउटै शब्द पनि काफी हुन्छ नि, तपाईँ त्यसले धेरै कुरा बुझाउँछ भन्छन् नि, त्यो एउटै दुइटा गीतले नै र म एलिमिनेट भए पनि त्यो एउटै गीतले, दुइटै गीतले नै त्यो धेरै कुरा बुझायो। सो मैले चाहिँ पाएको भनेको एउटा दर्शकको माया, एउटा अवेरनेस पनि क्रिएट भयो होइन। अब हामीले सबै खालको गीतहरू गाउन सक्छौँ, जस्तो अब त्यो चाहिँ कस्तो भने अब हुन त दृष्टिविहीन साथीहरूलाई सबैले भन्नुहुन्थ्यो अब टोन वाइज प्रायःले क्लासिकलहरू गाउनुहुन्छ भनेर। हुन त त्यो त अब आफ्नो टोन जे हो त्यही गीत गाउने हो होइन।
एक्ज्याक्टली,
मैले ब्लाइन्ड भएर रक गाएँ भनेर मैले ठुलो कुरो गर्न खोज्नु त मेरो मूर्खता नै हो, किनभने मेरो टोनमा त्यही नै छ, मैले त्यही गाएको हो होइन। मेरो टोनमा त्यही नै चिज सुहाउँछ, मेरो टोन क्वालिटीले त्यही नै चिज माग्छ। सो मैले त्यो गाएँ र मान्छेले सुन्दाखेरि एउटा ब्लाइन्ड रक स्टार भन्ने हिसाबले चिन्नुभयो।
हो,
त्यो चाहिँ अब मेरो लागि धेरै नै ठुलो अचिभमेन्ट जस्तो लाग्छ कि।
वाह, ग्रेट। ब्लाइन्ड रक स्टारको एउटा चाहिँ ट्याग पाउनुभयो, त्यसमा तपाईँ खुसी पनि हुनुहुन्छ र गर्व पनि गर्नुहुन्छ।
हजुर,
र तपाईँले साँच्चै भन्ने हो भने स्टेजमा आगो लगाउनु भएको थियो नि त, ब्याक टु ब्याक होइन, त्यो हिसाबले पनि मान्छेले त्यो तपाईँलाई ट्याग दिनु चाहिँ स्वाभाविक छ।
हो हो हो
जस्तो उत्सवजीलाई चाहिँ तपाईँको एनर्जी, बोल्ने स्टाइललाई लिएर चाहिँ हाम्रो पब्लिक स्पिकर रमेश प्रसाईसँग पनि धेरै तुलना गर्नुहुन्छ तपाईँलाई,
हो हो हो।
के भन्नुहुन्छ?
यस्तो छ, खासमा भन्नु भने रमेश प्रसाईलाई मैले भाइलाई मैले भेटेको पनि छु र एकदमै खतरा, ऊ जस्तो त म बोल्न सक्दिनँ, जान्दिनँ है।
हजुर।
ओहो, मलाई कहाँबाट उसलाई यति धेरै नलेज छ जस्तो लाग्छ कि कहाँबाट सकेको होला यसरी खण्डन गर्नलाई, छक्क पर्छु क्या म पनि। र गीत पनि गाउन सक्ने मान्छे, दोहोरी पनि त्यत्तिकै गाउने, बोल्न पब्लिक स्पिकिङ त्यत्तिकै राम्रो। र हो, अहिले भोइसमा देखिसकेपछि तुलना गर्नुहुन्छ, त्यो अब स्वाभाविकै हो। तर एउटा यति हो, फ्रेङ्कली भन्नुपर्दाखेरि रेन्ज मिल्दैन हाम्रो आवाजको। मेरो अलिकति लो रेन्ज छ, उहाँ हाई रेन्जमा बोल्नुहुन्छ होइन। अनि त्यस पछाडि अब प्रोफेसन उहाँ एउटा पब्लिक स्पिकर हो, म चाहिँ अब एज अ सिङ्गर भएर केही गर्ने एउटा अभिप्रायले यहाँ अब स्ट्रगल गरिरहेको छु भनौँ न। त्यो हिसाबले उहाँले त्यसरी दाज्नु भनेको पनि एकदम ठुलो कुरा हो। जस हाम्रो कम्युनिटीमा पनि जस अहिले चाहिँ एउटा एकदमै क्षमतावान मान्छेहरू आएर जस एउटा अवेरनेस दिने काम गर्नुभएको छ, त्यसमा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
पाल्पादेखि काठमाडौँ अनि the voice of नेपालको यात्रा यस बिचमा जो देखियो त्यो त दर्शकले देख्नुभयो, भोइसमा देख्नुभयो तपाईँलाई होइन, कतिपयले त्योभन्दा अगाडि पनि देख्नु भएको थियो होला। तर तपाईँको बिहाइन्ड the scene या भोइसभन्दा अगाडिको सङ्घर्षको यात्राहरू धेरै मान्छेले नदेखेका या नसुनेका हुन सक्छन्। कति सङ्घर्ष गर्नुभएको छ तपाईँले?
सङ्घर्ष त जिन्दगीभर गर्नुपर्छ र यो जब म जन्मेँ र मैले थाहा पाउन सक्ने भएँ कि म यो संसारमा छु भनेर, त्यहाँदेखि नै एउटा सङ्घर्ष चाहिँ स्टार्ट नै हुन्छ। तर एउटा कुरा चाहिँ अब जस्तो साङ्गीतिक सङ्घर्षको कुराहरू गर्दाखेरि चाहिँ अब धेरै नै यसलाई सङ्घर्ष भन्दा पनि एउटा जुन चिजमा चाहिँ आफूलाई रमाइलो लाग्छ त्यो चिजलाई चाहिँ सङ्घर्ष नै भनिँदैन जस्तो लाग्छ कि। जस्तो मलाई अब गीत गाउन रमाइलो लाग्छ, अब के को सङ्घर्ष है, त्यो त मलाई त रमाइलो नै कुरा हो।
हो।
जस्तो गिगहरू गर्ने कामहरू मैले गरिराखेको थिएँ होइन, त्यो पनि रमाइलै कुरा हो। अब के को सङ्घर्ष भन्नु, अब आफ्नो काम गरिन्थ्यो अनि आफूलाई मन लागेको काम गरेर चाहिँ आफ्नो भोकललाई चाहिँ नि रियाज हुन्छ, अनि त्यसपछि त्यसबाट आफूले पेमेन्ट पाइन्छ। एकदमै त्यो चाहिँ सङ्घर्ष भन्दा पनि त्यो चाहिँ मलाई खै त्यसलाई सङ्घर्ष नै सोचिनँ क्या मैले चाहिँ। तर सङ्घर्ष कस्तो हिसाबमा चाहिँ सङ्घर्ष हुन्छ भने त फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ यो अलिकति यो भिजुअली इम्पेयर्डहरूलाई चाहिँ अलिकति हामी जस्तो सिङ्गरहरूलाई अलिकति थोरै विश्वासहरू नगर्ने होइन, रेस्टुरेन्टहरूमा अनि कामहरू दिनको लागि अलिकति यो ब्लाइन्ड भनेर रिजेक्ट गर्ने त्यस्तो चाहिँ हुन्छ। त्यस्तो बेला त्यो चाहिँ अलिकति के हो खै अब अलिकति अवेरनेसको कमी हो या खै किन हो, उहाँहरूलाई के अप्ठ्यारो हुन्छ होइन। त्यस्तो खालको सङ्घर्ष चाहिँ मैले धेरै नै भोगेँ, धेरै दुःख चाहिँ।
धेरै रिजेक्टेड हुनुभयो तपाईँ?
अब म धेरै नै रिजेक्टेड भएँ, जस्तो अब रेस्टुरेन्टहरूतिर होइन,
दृष्टिविहीन भएकै कारणले
त्यस्तो चाहिँ अलिअलि हुँदो रहेछ, हुँदो चाहिँ रहेछ। मलाई चाहिँ हुँदैन, क्षमताले मात्रै मार्क गर्ने त हो नि भन्ने लाग्थ्यो, तर कुनै कुनै ठाउँमा त्यस्तो चाहिँ हुन्छ, गर्दा गर्दै पनि ए तपाईँको राम्रो छ, अब तपाईँलाई भोलि अर्को कुनै एउटा बन्यो भने चान्स दिउँला होइन, तपाईँको नभए अर्को अर्को ठाउँमा जानुहोस् न, त्यहाँ यहाँ भन्दा पनि यहाँ त यस्तो यस्तो खालको जनरा मात्रै बज्छ अथवा चाहिँ नि गाउन पाइन्छ भन्ने टाइपले होइन। र एउटा कुरा चाहिँ तर यस्तो पनि हो, जस्तो मैले यो रक सङ गरिसकेपछि के भयो भने, जस्तो म कुनै ठमेलको रेस्टुरेन्टहरूतिर एकचोटि के भएको थियो भने, अब सिसा बारमा गएको थिएँ, अनि सिसा बारमा जाँदाखेरि ए भाइ यहाँ त दोहोरी गीत त चल्दैन नि भन्नुभयो क्या सिधै होइन। त्यसलाई नराम्रो भन्न खोजेको होइन, दोहोरी गीत पनि हाम्रो आफ्नो हो, तर सङ्गीत भनेको सबैले सबै खालको गीत सुन्छ भन्ने चाहिँ, जस्तो ब्लाइन्डले रक म्युजिक सुन्छ भन्ने नै उहाँहरूलाई रक म्युजिक गाउँछ भन्ने नै नहुने क्या। उहाँहरूलाई चाहिँ के भने गाउनुहुन्छ हो, किनभने त्यो टेक्स्चरको कारणले जुन चिज माग्यो त्यही गाउनु भएको हो क्या उहाँहरूले होइन। ब्लाइन्ड भएर लोकगीत गाएको होइन कि उहाँको टेक्स्चरमै त्यही सुहाउँछ, त्यही गाउनु भएको। मैले पनि ब्लाइन्ड भएर रक गाएको होइन, केही फरक गर्छु भनेर रक गाएको होइन, तर मेरो प्र्याक्टिसले मलाई त्यही मन पऱ्यो, मेरो टेक्स्चरमा त्यही सुहाएको कारणले मैले रक गीत गाएको हो नि त। अनि गयो भने त्यही खालको चाहिँ यस्तो दोहोरी यस्तोमा जाऊ न त, मेरो टेक्स्चरले सुहाउँदैन होइन। त्यो खालको एउटा अवेरनेसको चाहिँ अलिकति कमीले गर्दाखेरि स्ट्रगल चाहिँ अलिकति धेरै नै हामीलाई चाहिँ अरू सिङ्गर्स होइन, हुन त अब यो सबैलाई स्ट्रगल त त्यही हो, तर अलिकति हो कि हामीले अलिक बढी स्ट्रगलै भोग्नु पर्छ कि जस्तो लाग्छ।
उत्सवजी, अब तपाईँको कोच प्रमोदलाई के मेसेज दिन चाहनुहुन्छ आजको दिनमा?
Thank you so much Pramod sir. सुरुमा जुन मेरो प्रस्तुति हेरेर उहाँ त एकदमै मलाई साथीहरूले भन्नुभएको थियो कि मुख नै आ भएको थियो अरे क्या उहाँको होइन। अनि सुरुमै मलाई बोलेर म एकछिन तपाईँको छेउमा आउँछु भनेर होइन हग गरेर अचम्म पर्नुभयो क्या, यति माया गर्नुभयो मलाई। Thank you so much sir त्यसको लागि। अनि ब्याटलमा पनि राम्रो गर्नुभयो, नकआउटमा चाहिँ योसँग केही छ एक्स्ट्रा म देखाउँछु भन्ने थियो, त्यो चाहिँ मैले अलिकति एक्सपेक्टेसन चाहिँ त्यो अब भनौँ न, अब एउटा धारिलो हतियारलाई चाहिँ नि घरमा राखेर अर्को हतियारलाई जुन चाहिँ एउटा तिखार्नतिर लागेँ, त्यो चाहिँ अलिक मजाले धारिलो भएन छ। सो त्यसको लागि म अलिकति क्षमा पनि चाहन्छु, त्यो खालको एक्सपेक्टेसन मैले पुरा गर्न सकिनँ। र तर एउटा यो पनि हो कि अब thank you so much sir, अब मेरो एउटा यही खालको जनराको सिङ्गर म रहेछु भनेर चाहिँ यहाँले जुन मलाई चाहिँ हुन्छ नि त्यो हरेक जस्तो आउट हुनु नेगेटिभ हो होइन, नेगेटिभ पक्ष हो, तर त्यो नेगेटिभ पक्षबाट पनि पोजिटिभ पक्ष चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ मलाई होइन। र त्यसमा एउटा पोजिटिभ पक्ष के भयो भने तिम्रो जनरा चाहिँ यो टाइपको हो भनेर जस्तो कोही पनि कोचले मेरो नाम नलिनुभयो र त्यो लिनु भएन। सो त्यो हिसाबले पनि प्रमोद सरलाई पनि म thank you so much पनि भन्छु। एउटा एक्सपेरिमेन्ट गर्न खोज्नु भएको थियो र त्यसमा म सक्सेस भइनँ। र फेरि म्यासेज चाहिँ के छ अर्को भने जो जतिलाई उहाँ अब उहाँको लागि टप 3मा पुग्नु भएको छ, अब सबैलाई बेस्ट अफ लक। अनि सरलाई पनि धेरै धेरै धन्यवाद जुन यति राम्रोसँग कोअपरेट गर्नुभएको थियो मलाई। र त्यसमा पनि मैले एउटा कम्प्लेन चाहिँ मैले दिने बाटो गरिनँ, एकदम राम्रो जजमेन्टहरू गर्नुभयो, एकदम माया गर्नुहुन्थ्यो प्रमोद सर, हाम्रो भानु सरले एकदम केयर गर्नुहुन्थ्यो मलाई होइन। एडभाइजर भानु सरलाई पनि यही सम्झिन चाहन्छु। होला मैले आउट हुँदाखेरि चाहिँ धेरै कुराहरू अब भन्न पनि कति कुराहरू छुटाएको कुराहरू जस्तो म्युजिसियन साथीहरू सबैलाई कोचको बारेमा सोध्नु भएको थियो, मैले सबैलाई समग्रमा भनिदिएँ।
हो, जे होस्, समग्रलाई तपाईँको तर्फबाट धेरै धेरै धन्यवाद पनि छ। उत्सवजी, अब तपाईँको सपना चाहिँ के छ त?
अब पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ, सङ्गीतमा लागिराख्ने हो होइन।
एउटा मान्छेले चिनुन्, एउटा प्रुभ सिङ्गर हुन पाइयोस् भन्ने एउटा सोच त मेरो पुरा भइहाल्यो होइन। र मेरो कन्फ्युजन थियो त्यो पनि क्लियर भइहाल्यो। अब झन् राम्रोसँगले गीतहरू, अब आफ्नो जनरको गीतहरू गर्ने, अब त्यही अनुसारले प्रोग्रामहरू गर्ने, अब कति सकिन्छ अब सङ्गीतलाई अझै बढी लगनशील भएर चाहिँ काम गर्ने चाहिँ इच्छा छ।
त्यो सँगसँगै अब अहिलेसम्म तपाईँ वैवाहिक जीवनमा बाँधिनु भएको छैन, त्यो बारेमा पनि केही सोचहरू होलान्, उमेर पनि लगभग पुग्न लाग्यो अब।
हजुर एकदम। अब यसो छ, यस बारेमा चाहिँ के भन्छु भने अब फेरि अब यो रमाइलो पारामा अब मेरो चाहिँ खासमा भनौँ भने यो लेडिजलाई अब केटी पट्याउने कला नै छैन पहिला सुरु होइन।
हजुर हजुर। भोइसपछि त धेरै आफै पट्टिनु भयो होला नि त तपाईँको आवाज सुनेर तपाईँ।
अब होइन सबैजना अब हो तर कस्तो छ भन्दाखेरि सबैजना अब दाई भन्नुहुन्छ, रिलेसन राम्रो छ होइन।
हजुर
अब त्यो अब आफू चाहिँ म चाहिँ त्यो मेरो कला नै छैन। म सानैदेखि नै एउटा कस्तो खालको नेचरको व्यक्ति भने अब टिनेज लाग्दाखेरि पनि मान्छेले लभको कथाहरू सुन्ने होइन, लभ भने त म चाहिँ यस्तो कथा सुन्दिनँ भने बरु म मेटल म्युजिक सुनेर बस्ने मान्छे हो कि।
हजुर हो। अलि लजालु स्वभावको मान्छे हो तपाईँ?
यसलाई म अलिकति हो, अलिक लजालु लजालु खालको।
हजुर हजुर।
अनि त्यसपछि बरु अरू आयो भने जस्तो लेडिजहरू अरू बोल्न आउनुभयो भने बोल्न सक्ने, तर आफू त्यसरी जान नसक्ने र खै मलाई त्यो इन्ट्रेस्टै लाग्दैन थियो क्या। अनि बिहे गर्दिनँ भन्थेँ कि त्यो सानैदेखि नै त्यो खै के हो के हो। र खै अब अहिले पनि मलाई त्यस्तो त्यो फिल चाहिँ छैन। तर एउटा कुरा चाहिँ के हो भने मेरो चाहिँ एउटा के कन्सेप्ट हो भने म चाहिँ माया गर्न सक्दिनँ, मलाई चाहिँ माया गर्न पनि आउँदैन र मलाई फकाउन पनि आउँदैन। इफ कोही कसैलाई मलाई चाहिँ नि फकाउनलाई आउँछ भने या कोही कसैले मलाई माया गर्नुहुन्छ भने र त्यो मायाले मेरो मन पग्लियो भने I will marry. तर म चाहिँ प्रपोज गर्न जाँदिनँ किनभने म सक्दिनँ, म लेडिज बनाउनै सक्दिनँ, म गर्लफ्रेन्ड।
माया त गर्नुहुन्छ होला, कसैले तपाईँलाई माया गर्यो भने त्यसको रिटर्नमा अफकोर्स माया त तपाईँले पनि गर्नुहुन्छ, तर एक्सप्रेस गर्ने नगर्ने कुरा मात्रै हो।
त्यो त मैले पनि त्यो चाहिँ म एक्सप्रेस गर्न जान्दिनँ। र मलाई यस्तो पनि हो, जस्तो मलाई माया गर्यो भने मैले माया गर्छु। जस्तो एउटा कुरा के पनि हो भने त एउटा उखानै छ नि, मर्दले आँट्यो भने वर्षौँ दिन, आइमाईले आँटे एकैछिन भनेर त्यो गीत त्यसै बनेको पनि होइन, हाम्रो गोपाल योन्जनज्यूको कम्पोजिसनको होइन। के अरे त्यसमा चाहिँ त्यही लाग्छ क्या मलाई चाहिँ, म चाहिँ आफू म चाहिँ आँट्न सक्दिनँ। तर कोही व्यक्तिले म फेरि मलाई चाहिँ के लाग्छ भने मैले भन्दा पनि मलाई माया गर्ने मान्छे चाहिँ भइदियो भने म त त्यत्तिकै नै माया दिन्छु नि। जस्तो तर मैले वान साइडेड माया गरिरहेछ तर मैले माया पाइनँ भने मलाई एकदमै त्यसले पनि अलिकति तनाव हुन्छ एक होइन।
पक्कै पनि पक्कै पनि।
त्यो भएर पनि र फेरि मेरो त्यो कला नै छैन क्या, जस्तो मान्छेले भन्छन् है म त के अरे, तर म चाहिँ सक्दै सक्दिनँ त्यो लेडिज गर्लफ्रेन्ड बनाउनै सक्दिनँ र म प्रपोज पनि गर्दिनँ सायद।
अहिलेसम्म जीवनमा तपाईँको कुरा सुन्दाखेरि तपाईँको लभ परेन
खै अब लभ त यस्तो हो, नपरुन्जेल परोस् जस्तो हो नि, परेपछि अल्छी लाग्ने त्यस्तो के म चाहिँ अलिअलि त यसो हुन्थ्यो अब टिनेज टाइममा होइन, तर पऱ्यो भने चाहिँ नि अब नपर्दा परे हुन्थ्यो भन्ने भने परेपछि फेरि हुन्छ नि एउटा चाहिँ नि त्यो अनुसार यस्तो नगर यसो नगर, त्यो एउटा फ्रिडमै नभएको जस्तो ह्या दिक्क लाग्दो टाइपको लाग्ने क्या, के लभ गर्नु यार भन्ने जस्तो हुन्छ नि।
भनेपछि अलिअलि त पर्यो कि क्या हो? हजुर हजुर हजुर।
अनि त्यस्तो चाहिँ त्यस्तो हुने के, अनि त्यस्तै नै हो। तर अहिलेसम्म त्यस्तो सिरियसली हुन्छ नि त्यो त्यस्तो डाई हार्टली त्यस्तो कसैले छोड्यो भने त्यस्तो पीडा हुने त्यस्तो टाइपले चाहिँ मेरो लभ परेन एकदम सर्फेसली क्या। खै के हो के हो, मलाई नै अचम्म लाग्छ यो चाहिँ।
ओके, त्यो चाहिँ अलिकति अनौठो तपाईँको एउटा चाहिँ होइन
हजुर,
चाहिँ रह्यो त्यो चिज चाहिँ वास्तवमा।
खै सायद अब यो रक स्टार भएर होला, यो रक स्टार यो मेटल सुन्ने केटाहरू केटीहरू नै यस्तै नै पाराको हुन्छन् क्या होइन। अब लभलाई सिरियसली नै नलिने क्या, अब त्यो खालको कुरालाई भन्दा पनि पुरा त्यो अर्कै टाइपको चिजहरूमा अलिकति।
लभलाई सिरियसली नलिने, कसैलाई धोका त दिनु भएन नि उत्सवजी?
मैले चाहिँ धोका छैन, किनभने अब बरु मलाई चाहिँ नि माया गर्छु भन्नेहरूले बरु मलाई छोडेर गयो होला नि होइन, तर मैले आफूले चाहिँ आफैले पनि माया गर्छु भनेर कसैलाई आफ्नो बनाउन सकिनँ र धोका पनि दिन सकिनँ।
ओहो, ग्रेट। ठिक छ, एकदमै रमाइलो कुराकानी भयो। अब तपाईँ आफ्नो जीवनलाई कसरी हेर्नुहुन्छ?
नर्मल छ मेरो लाइफ, अब ठिकै छ है, अब जीवन चलिरहेको छ।
हजुर,
खै मलाई मेरो जीवनलाई त म रमाइलै रूपमा हेर्छु।
र गर्न खोजेको चिजहरू पनि तपाईँले गर्न पाइरहनु भएकै छ होइन? जस्तो गीत सङ्गीतमा जसरी लाग्छु भनेर लाग्नुभयो, लागेर पनि देखाउनु भयो, नाम पनि कमाउनु भयो होइन?
हो हो, एकदम हो हो। त्यही भएपछि अब मलाई त्यसले गर्दाखेरि पनि तर अब अझै हो, अब यो त अब सुरुवात हो, किनभने अब यो त अहिले हामीले सर्जक स्रष्टाहरू उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। उहाँहरूको गीत गाएर हामीले जे भए पनि यतिको फ्यान फलोइङ कमाएको हो होइन। तर कस्तो पनि हो भने अब आफ्नो क्रिएसन, अब आफ्नो योगदान आफ्नो क्रिएसनमा अगाडि बढ्नु चाहिँ पर्छ र ताकि अब पछिको पिँढीले पनि हाम्रो चाहिँ नि त्यो योगदानको कदर गरोस् भन्ने चाहिँ मलाई लाग्छ। अब ती चिजहरू त गर्न धेरै नै बाँकी छन्, यो बल्ल यो त सुरुवात हो, बल्ल एउटा प्रुफ त भइयो होइन, तर त्यो नै लाग्छ मलाई चाहिँ।
ओके उत्सवजी, अब हामी करिब जाने बेलामा छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँको आवाजमा हामी केही गीत पक्कै पनि सुन्नेछौँ। The voice of नेपालमा तपाईँले जति पनि गीत प्रस्तुत गर्नुभएको छ, रकिङ पर्फर्मेन्स भयो भनेर धेरै दर्शक श्रोताले माया पनि गर्नुभएको छ तपाईँलाई। सो हामी सुन्छौँ केही गीत।
ओके, यो अवसरको लागि फेरि पनि thank you so much दाइ। अब यहाँ लाइभ मैले यहाँ गिटार चाहिँ नि ल्याएको थिएँ, यो एउटा यामाहाको खतरा चाहिँ नि एउटा गिटारलाई खतरा भनिदिनु भयो, thank you so much.
खतरा ल्याउनु भएको रहेछ गिटार चाहिँ, होइन? हेर्दाखेरि राम्रो छ यो गिटार,
यो साउन्ड पनि फेरि यसको अलिकति मिठो साउन्ड छ है, अनि यो मिठो साउन्डमा चाहिँ एउटा मैले भोइसमा गाएको एकदम मलाई ऊ बनाएको गीत,
हिट बनाएको गीत।
एकदम एउटा रक स्टार बनाएको गीत चाहिँ कान्छी नानी ब्लुज। हुन त मैले त्यहाँनिर मा गएको थिएँ, अब यहाँ अलिकति फ्ल्याटमा ट्युन गरेको छु, यसमै गाउँछु है त।
हो, हस् हस्, स्योर स्योर स्योर।
हे झ्यालैमा बस्ने नक्कली मैया, तिर्छी नजरले हेर्ने तिम्रो नराम्रो बानी, लाली भरिएको तिम्रो त्यो ओठैमा मिठो सुबासले नै मलाई पोतिदिउँला। धड्कन दिलमा बढ्दैछ तिम्रो त्यो यादले मलाई, सबनी माइदेऊ तिमी मायालु बनी हो। कान्छी नानी ब्लुज लोभी नजर तिम्रो त्यो हेराइले, मलाई मार्यो है।
Wow, ग्रेट.
यो चाहिँ मैले त्यहाँको गाएको भन्दा चाहिँ अलिक फरक तरिकाले यो गाएँ।
अझै मिठो सुन्यो, गजब लाग्यो। तर
ए thank you sir, thank you, thank you so much,
तपाईँको त्यो गायन शैली नै बवाल छ, गजब छ।
thank you.
उत्सवजी, अब अर्को सुन्छौँ हामी।
हुन्छ, कुन चाहिँ सुनौ?
त्यसपछि अब तपाईँले ब्याटलमा प्रस्तुत गर्नुभएको।
ए ओके, ब्याटलमा प्रस्तुत गरेको गीत चाहिँ। ओ निष्ठुरी मोरीलाई बाधी आज फेरि नाच्न गाउन मन लाग्यो। जिउ जिउ नारा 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 निम्झिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जिउ जिउ नारा नारा नारा।
वाउ,
Thank you,
तपाईँको मान्नुपर्छ त्यो एउटा स्टाइल, एउटा शैली र तपाईँको त्यो एनर्जीलाई वास्तवमै मान्नुपर्छ।
thank you sir.
उत्सवजी, तपाईँको साङ्गीतिक भविष्य एकदमै उज्जवल होस्, राम्रो होस्। अहिले जति नाम कमाउनु भएको छ अझै धेरै नाम कमाउनुहोस्, अझै तपाईँका ओरिजिनल गीतहरू धेरै हिट हुन्। यसअघि पनि आएका छन् केही ओरिजिनल गीत, तीमध्ये एउटा सुन्न पनि मन लाग्यो, त्यसपछि हामी छुट्टिन्छौँ।
ओके, मेरो ओरिजिनल गीत चाहिँ
हजुर,
हाम्रो कल्याण सिंह दाई, एकदमै राम्रो कम्पोजर, मेलोडियस कम्पोजर कल्याण सिंह दाईको कम्पोजिसन अनि अनिल स्थापित दाईको रचनामा यो औधी माया भन्ने गीत, जुन चाहिँ हिट्स एफएम म्युजिक अवार्डमा पनि नोमिनेसनमा परेको थियो।
हो,
यो गीत यहाँलाई सुनाउन चाहन्छु है त।
वाउ, हस्,
औधी माया गरे कि मैले, त्यसैले कदर गरिनौ तिमीले, जितेको बाजी हारिरहे,
वाउ
थाहै पाएनौ तिमीले। औधी माया गरे कि मैले, त्यसैले कदर गरिनौ तिमीले, जितेको बाजी हारिरहे, थाहै पाएनौ तिमीले। सुनाउन नसके के भो र, प्रीतका गीत छन् मनमा कति कति। भन्न नसके के भो र, मायाका शब्द छन् मनमा कति कति। औधी माया गरे कि मैले, त्यसैले कदर गरिनौ तिमीले।
वाउ, एकदमै मन पर्यो यो गीत पनि।
Thank you.
तपाईँको आफ्नै च्यानलमा छ अथवा कहाँ छ यो गीत?
मेरो आफ्नै च्यानलमा पनि छ, अनि यो उसमा तपाईँले यो उत्सव नेपाल सङ्ग्स नेपालमा पनि हाल्नुभएको छ है,
हजुर हजुर
सङ्ग्स नेपालमा छ। यो चाहिँ उत्सव औधी माया टाइप गर्नुभयो भने मेरो च्यानलमा पनि छ यो।
हजुर,
अनि यसो दाइलाई मन परेछ सुन्न सक्नुहुन्छ।
ओके, म आफै पनि फेरि एकचोटि तपाईँको च्यानल सर्च गरेर हेर्नेछु, औधी माया होइन, लिरिक्स पनि एकदमै गजब लाग्यो।
ओके,
सो उत्सवजी, all the very best for your future.
thank you दाइ।
Thank you so much for being here.
अनि मलाई पनि यहाँ यति ठुलो प्लेटफर्ममा इन्टरभ्यू दिने चाहिँ मौका पाएँ। मेन कुरा मैले धेरै कलाकारहरूको इन्टरभ्यू दाइसितको सुनेको छु, अनि जस हामीलाई जुन यसरी नयाँ पिँढीलाई पनि यसरी स्ट्रगल गरिराखेको सिङ्गरहरूलाई यसरी माया गरेर हुन्छ नि, जुन यो एउटा इन्टरभ्यू चाहिँ तपाईँले जुन भोइसको यो प्लेटफर्मबाट आउट भएका सम्पूर्णलाई र अरू केही गरिराख्नु भएकालाई पनि यसरी प्रमोट गरिराख्नु भएको हुन्छ र म पनि धेरै भाग्यशाली फिल गर्दैछु यहाँ दाइसँग इन्टरभ्यू दिँदाखेरि। अनि र मेरो अनलाइन टिभीलाई अझै पनि लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब अनि माथिको बेल आइकन बजाउन नभुल्नुहोला। तपाईँले धेरै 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 कुराहरू, धेरै धेरै राम्रा राम्रा इन्फर्मेसनहरू चाहिँ पाउनुहुनेछ भन्न चाहन्छु।
Thank you.
हस्,
हस्, thank you so much Utsav, thank you very much, thank you.
thank you sir, thank you.